Rishihat taxi driver welfare association र ऋषिहाटका सातवटा समाजका कार्यकर्ताहरूले आज बिहान आफ्नो गाउँको सडक सफा गरेर गाडी गुड्न सक्ने बनाए। हिजो रातभरि आएको भारी वर्षाको कारण ऋषिहाटको मूल सडकमा पनि पहिरो आएर सडक मार्ग अवरुद्ध बनेको थियो।
आजको यो जुन चाहिँ अब हाम्रो यहाँ अब भर्खरै यो बर्खाझरीमा जहिले पनि अब यो पहाड इलाकामा बर्खाझरीमा हामी दुःख पाउँछौँ होइन। त्यसले गर्दाखेरि अब हाम्रो कतिवटा रोडहरू यो ऋषिहाटमा रोडहरू उयो हुँदाखेरि चाहिँ के अरे पहिरोले अलिअलि बिगार्दाखेरि चाहिँ अब गाडीको यातायात बन्द हुँदाखेरि चाहिँ हामीले चाहिँ अब अहिले यो ऋषिहाटको वेलफेयर जति ड्राइभर एसोसिएसन छ उनीहरूको त्यहाँदेखि हामी यो सबै समाज यो ऋषिहाटको सातवटा समाज लिएर पनि यहाँनिर प्लस हामीले त्यो काम गऱ्यौँ र अरू पनि अरू अरू जग्गामा छ होइन। हाम्रो यो ऋषिहाट छोडेर अरू अरू जग्गा पनि सबैले आफ्नो आफ्नो उयो गरेर चाहिँ अहिले सब खोलिएको छ, यो बाटो चाहिँ खोलियो।
यो जुन बाटो छ नि, यो बाटोले चाहिँ कुन कुन क्षेत्रलाई जोडिरहेको छ?
अब यसले त अब हाम्रो त अब यो ऋषिहाटको त अब यत्रो यो ऋषिहाटलाई ऋषिहाट डल्लै नै भइगयो, त्यहाँदेखि यता रक गार्डन होइन, अब रक गार्डनपट्टि पनि उनीहरूले आफ्नो आफ्नो समाजहरू लिएर यहाँ वेलफेयर अब यहाँ हाम्रो चाहिँ ऋषिहाटको वेलफेयर सोसाइटीले र हामी समाज मिलेर चाहिँ गर्दैछौँ।
यो बाटो छ नि तपाईँको, यो बाटोले चाहिँ यो पुल बिजनमारी रिम्बिक लोधोमालाई पनि यसले जोडिरहेको छ।
यसलाई जोडेको छ। यहाँ अब उहाँहरू पनि कतिवटा असुविधा हुँदाखेरि माथितिर ब्लक छ भने यहाँबाट यही हामी ऋषिहाट भएर नै रक गार्डन भएर जान्छ।
जुन चाहिँ यो माथिको हाइवे बन्द भयो भने चाहिँ यही बाटो भएर
त्यसले हाइवे बन्द भयो भने चाहिँ अब त्यसले गर्दाखेरि हाइवे बन्द हुँदाखेरि यही हाम्रो ऋषिहाट भएर जान्छ।
यो बाटो चाहिँ तपाईँहरूले जुन चाहिँ सफाइ गर्नुभयो नि, जस्तै Rishihat taxi driver welfare एसोसिएसनद्वारा साथै तपाईँहरूको सम्पूर्ण ऋषिहाटवासी साथै समाज मिलेर गर्नुभयो नि होइन। अनि आउँदो दिनहरूमा यस्तै फेरि पनि काण्डहरू हुनसक्छ है, तपाईँ के भन्नु चाहनुहुन्छ यो विषयहरूमा चाहिँ?
अब यस्तो त अब किनभने अब हामीले त अहिलेसम्म त यो आज मात्रै गरेको होइन, यो त योभन्दा अगाडि अगाडि पनि हामीले यसरी अब यो एसोसिएसन र अब समाजहरू मिलेर गरेको छ, यसरी नै गरौँ होइन। अब किनभने अब हाम्रो अब जति पनि अब जे पनि कुरो हुन्छ त्यो रोड चाहिँ अब यातायातको लागि त सुविधा अब दुख बिमारीहरू हुन्छ, त्यसले गर्दा त्यसको लागि चाहिँ अब हामी लागि परेर चाहिँ हामीले चाहिँ अब अहिले हामीले त्यो कामहरू चाहिँ गर्दैछौँ। योभन्दा त अगाडिदेखि गरेको।
त्यो पहिरो गइरहेको छ नि होइन, त्यसमा जुन चाहिँ त्यो घरलाई तान्नै आँटेको छ, तपाईँ डिपार्टमेन्टललाई के भन्नु चाहनुहुन्छ?
हजुर, डिपार्टमेन्टलले अब जस्तै अब हाम्रोमा त डिपार्टमेन्टललाई त भन्नु पऱ्यो भने त बहुतै छ। मैले अघि त अलिकति उयो गरेर पनि भने हाम्रो चाहिँ यो डिपार्टमेन्टलले उयो गर्दाखेरि हाम्रो पालहरू पाउनुपर्ने यो पहिरो सहिरोमा झर्दाखेरि हाम्रो चाहिँ हिउँदोमा पाउँछौँ हामीले पालहरू। यो चाहिँ डिपार्टमेन्टलले पनि अब हाम्रो जति पञ्चायत उयसमा छ त्यहाँ पनि उहाँहरूले या प्रधानहरूले पञ्चायत प्रधानहरूले चाहिँ पहिलाबाट लिएर एभाइलेबल राख्नुपर्ने यो बर्खाको यो हिल एरियामा चाहिँ।
यो पालको विषयमा तपाईँहरूले के अब जमर्को कसिसक्नु भएको छ?
अब जमर्को कसेको छौँ हामी। अब त्यो यो हामी सबै समाजहरू समाज अब एसोसिएसनको ड्राइभर एसोसिएसनहरू छ सबैले मिलेर हामी यो उयो चाहिँ गर्छौँ। अब उहाँहरूले एभाइलेबल राखेर कहाँ कहाँ जरुरी छ त्यहाँनिर चाहिँ दिनुपर्ने चाहिँ भन्नु पऱ्यो।
हुन्छ, तपाईँको शुभ नाम?
समीर राई।
हुन्छ, धन्यवाद।